Hello everyone, welcome back to my channel. आज चाहिँ मैले भिडियो लिएर आएको छु कभर लेटर कसरी लेख्ने, त्यो पनि न्युजिल्यान्ड स्टाइलमा भनेर। अब लास्ट भिडियोमा मैले न्युजिल्यान्ड स्टाइलमा, न्युजिल्यान्ड फर्मेटमा सिभी कसरी बनाउने भनेर भनेको थिएँ। अब यसमा चाहिँ हामीले कभर लेटरको कुरा गर्दैछौँ। कभर लेटर चाहिँ युजल्ली सिभी भन्दा पनि पहिले हेरिन्छ, होइन? त्यही भएर कभर लेटर चाहिँ एकदम राम्ररी टु the point लेखेको हुनुपर्छ र त्यो पनि एकदम कम्पनीको रिसर्च गरिवरी। त्यही भएर तिनवटा बेसिक कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। एउटा, तपाईँ चाहिँ किन इन्ट्रेस्टेड हुनुहुन्छ जबको लागि भन्ने कुरा, होइन? दोस्रो चाहिँ तपाईँको स्किल्स र एक्सपिरियन्स जबसँग कसरी म्याच गर्छ र तेस्रो चाहिँ इम्प्लोयरले तपाईँको सिभी चाहिँ किन पढ्नुपर्छ भनेर चाहिँ तपाईँको सिभीतिर डाइरेक्ट गर्ने काम पनि कभर लेटरको हो। त्यही भएर जहिले पनि कभर लेटर लेखिसकेपछि स्पेलिङ ग्रामरहरू राम्रोसँग चेक गर्न नबिर्सिनु होला र सकेसम्म चाहिँ वर्ड फाइलमा चाहिँ पठाउनु होला कभर लेटरलाई। र यदि इमेलबाट पठाउँदै हुनुहुन्छ भने चाहिँ इमेलमा पनि त्यो कभर लेटर कपी पेस्ट गर्नु होला म्यासेजमा। त्यसो गर्दाखेरि चाहिँ तपाईँको म्यासेज चाहिँ अलिक चाँडो पुग्छ। कभर लेटर सट्ट हेर्दाखेरि सजिलो गरी पढ्न सकिने खालको हुनुपर्छ, होइन? तपाईँहरूले त्यो फन्टहरू युज गर्दा ब्ल्याक युज गर्ने, होइन, कलरफुल युज नगर्ने, अनि एउटै साइजको फन्टहरू युज गर्ने, अनि पोजिटिभ ल्याङ्ग्वेजहरू युज गर्ने, I can, I have भनेर, होइन? अनि त्यस पछाडि कुनै कुनै केसमा चाहिँ बुलेट पोइन्ट पनि राख्न सकिन्छ र सकेसम्म चाहिँ सिभीमा भएको कुरालाई चाहिँ रिपिट गर्न नखोज्ने र फोटोहरू अनि त्यस्तो इमेजहरू केही पनि नराख्ने र सकेसम्म एक पेजमा चाहिँ कभर लेटर अटाएको राम्रो, होइन? र कभर लेटरमा चाहिँ के के हुनुपर्छ भनेर म अब भन्दैछु। र कभर लेटरमा चाहिँ जम्मा पाँचवटा चिज हुनुपर्छ है त। पहिलो छ कन्ट्याक्ट डिटेल्स। अब तपाईँको आफ्नो माथिमा नाम, अनि त्यस पछाडि एड्रेस, अनि इमेल एड्रेस, फोन नम्बर हो, त्यो कुराहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। त्यस पछाडि सेकेन्डमा तपाईँले डेट राख्नु र डेट राखिसकेपछि फेरि कम्पनीको कन्ट्याक्ट डिटेल पनि राख्नु, तपाईँले कसलाई चाहिँ एड्रेस गरेर पठाउँदै हुनुहुन्छ भनेर। अब दोस्रो कुरा छ ओपनिङ, होइन? अब ओपनिङमा चाहिँ तपाईँले डियर, अब त्यो कुन हो, होइन, एचआर म्यानेजरको नाम छ भने नाम, नाम छैन भने पनि अर्गनाइजेसनको नाम अथवा हाई भनेर लेख्दा पनि न्युजिल्यान्डमा फरक पर्दैन। र त्यसरी लेखेर तपाईँले चाहिँ कुन जबको लागि अप्लाई गर्न आँट्नुभएको, "I am applying for this position advertised on यो वेबसाइट", अब सिक वेबसाइट हो भने सिक वेबसाइट हो। त्यसरी चाहिँ तपाईँले चाहिँ कुन पोजिसनमा एप्लाई गर्नुभएको भनेर खुलाउनु पर्ने हुन्छ ओपनिङमा चाहिँ। र तेस्रो नम्बरमा चाहिँ तपाईँको चाहिँ जबमा चाहिँ किन इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुराहरू त्यहाँनिर एक्सप्लेन गर्नुपर्ने हुन्छ। र आफ्नो इन्ट्रेस्टको बारेमा कुरा गरिसकेपछि अब चौथो नम्बरमा छ तपाईँको स्किल र एक्सपिरियन्स चाहिँ त्यो जबको लागि किन काम लाग्छ भन्ने कुरा तपाईँले त्यो कभर लेटरमा लेख्नुपर्ने हुन्छ। तपाईँको आफ्नो एक्सपिरियन्स, स्किलहरूलाई चाहिँ त्यो जबको भ्याकेन्सीको डिस्क्रिप्सनसँग म्याच गराएर म यो यो काम गर्न जाँदैछु, मेरो यो यो स्किल्स छ, त्यही भएर यो जबमा चाहिँ मैले यसरी यसरी डेलिभर गर्न सक्छु भनेर त्यो प्याराग्राफमा चाहिँ लेख्ने र सकेसम्म एक्जाम्पल सहित लेख्दा राम्रो। अनि अर्को कुरा भनेको यदि तपाईँहरूले ब्युटिफुल्ली प्रेजेन्ट गर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ बुलेट पोइन्ट बनाएर पनि प्रेजेन्ट गर्न सक्नुहुन्छ। र फाइनल्ली के गर्नुपर्ने हुन्छ तपाईँले भन्दाखेरि आफ्नो इम्प्लोयरलाई चाहिँ पोलाइटली चाहिँ आफूलाई कन्ट्याक्ट गर्नलाई आग्रह गर्न सक्नुहुन्छ, होइन? जसरी आफूले कभर लेटर सकिसकेपछि, एक्सप्लेन गरिसकेपछि मलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु अथवा "If you want to know more, feel free to contact me at this phone number" अथवा त्यसरी चाहिँ इन्डिङ गर्नुहुन्छ। यो चाहिँ इन्डिङ गरेर इम्प्लोयरलाई चाहिँ के अरे मलाई कल गर भनेर त्यो हिसाबले चाहिँ इन्डिङ गर्दा हुन्छ। ओके, यो त भयो कभर लेटरको बेसिक कुराहरू र कभर लेटरलाई चाहिँ कसरी फर्मेट गर्ने भन्ने कुराहरू। अब चाहिँ म कभर लेटरको स्याम्पल सेयर गरेर देखाउँदैछु र मैले बुझेको कुराहरू यहाँ एक्सप्लेन गर्छु है त। ओके, हाम्रो अगाडि छ कभर लेटर। यहाँनिर कभर लेटरमा हामी देख्न सक्छौँ, मैले अघि फर्स्ट नम्बरमा भने जस्तै आफ्नो नाम अनि एड्रेस, त्यस पछाडि फोन नम्बर र आफ्नो इमेल एड्रेस, यसरी तपाईँहरूले आफ्नो डिटेल्सहरू चाहिँ त्यहाँ राख्नु होला। त्यसपछि राखेको छ डेट, होइन? अनि त्यस पछाडि चाहिँ कुन अर्गनाइजेसनमा कसलाई चिठी लेख्ने हो उहाँको एड्रेसहरू र त्यसरी नै इमेल एड्रेसहरू छ भएसम्मको राख्नु होला। र अब स्टार्टिङमा पनि के गरेछ भन्दाखेरि डियर अनि नाम, मान्छेको नाम। अब न्युजिल्यान्डमा चाहिँ फर्स्ट नेमबाट नै एड्रेस गर्ने चलन छ, त्यही भएर फर्स्ट नेम राख्दा हुन्छ। नाम थाहा छैन भने To hiring manager, dear hiring manager भनेर लेख्दा पनि हुन्छ यहाँनिर। अनि त्यस पछाडि फर्स्ट प्याराग्राफमा चाहिँ के भनेको छ भने I am writing to apply for the sales assistant vacancy, अनि भ्याकेन्सीको नम्बर अनि एट कम्पनीको नाम र कुन कम्पनीमा, सरी, कुन वेबसाइटमा चाहिँ त्यो एडभर्टिजमेन्ट गराएको थियो त्यो लेख्दा हुन्छ। त्यस पछाडि सेकेन्ड प्याराग्राफमा चाहिँ के भनेको छ भन्दाखेरि I have been a customer of ABC Sales for several years and अब यहाँनिर चाहिँ क्लियरली के गरेको छ भन्दाखेरि म चाहिँ कम्पनीको बारेमा मैले अब्जर्भ गरिरहेको छु, त्यसले प्रोभाइड गर्ने क्वालिटी सर्भिसले चाहिँ म इम्प्रेस भएँ, त्यही भएर म चाहिँ सायद तिम्रो कम्पनीको कल्चरसँग फिट हुन्छु, त्यही भएर म यो जबमा चाहिँ इन्ट्रेस्टेड छु। अब यो पढ्दाखेरि सामान्य लाग्छ होइन, तर यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि कम्पनीको बारेमा रिसर्च पनि गरेको छ र कम्पनीको बारेमा चाहिँ थोरै उसलाई नलेज पनि छ जसले यो कभर लेटर लेखिरहेको छ होइन। हामीले गर्नुपर्ने पनि त्यही नै हो। अब यसमा एउटा कुरा के गर्न मिल्छ भने जुन कम्पनीमा आफूले जब एप्लाई गरिन्छ त्यो कम्पनीको वेबसाइटमा जाने र त्यो कम्पनीको वेबसाइटमा गएर कम्पनीको मिसन, भिजन, मेनली चाहिँ अर्गनाइजेसन भ्याल्यु र कल्चर कस्तो छ त्यो कुरा रिसर्च गर्ने। र यदि त्यो कम्पनीको अर्गनाइजेसन, कल्चर र भ्याल्युजमा चाहिँ अब धेरै कुरा आफ्नो कम्पनीको आफ्नो हुन्छ र त्यो कम्पनीको भ्याल्युज, मिसनमध्ये एउटा दुईवटा कुराहरू पिकअप गर्ने र आफूले चाहिँ यहाँनिर मेन्सन गर्ने, मलाई यो कम्पनीको यो कुराहरू मन परेको कारणले म पनि त्यस्तै कुरामा बिलिभ गर्ने भएको भएर मैले एप्लाई गरेँ। उदाहरणको लागि एउटा रियल कम्पनी नै लिउँ न होइन। अब जस्तै मैले यहाँनिर चाहिँ डेलोइटको अर्गनाइजेसनल भ्याल्यु के छ होइन भनेर सर्च गर्दाखेरि इन्टिग्रिटी, क्वालिटी र प्रोफेसनलिजम भनेर देखायो होइन। भनेपछि तपाईँले अब यदि डेलोइटमा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ के राख्न मिल्यो भने म चाहिँ एकदम प्रोफेसनल्ली काम गर्ने मान्छे हो र मैले पहिलेको कम्पनीमा पनि यसरी यसरी प्रोफेसनल्ली काम गरेको छु र डेलोइटको प्रोफेसनलिजम भन्ने अर्गनाइजेसन भ्याल्यु मलाई म्याच भएको कारणले म इन्ट्रेस्टेड भएको यो अर्गनाइजेसनमा काम गर्न भनेर त्यसरी राख्दा पनि हुन्छ है। अब इन्ट्रेस्ट एक्सप्लेन गरिसकेपछि अब पालो आयो हामी त्यो जबको लागि किन फिट छौँ भनेर आफ्नो स्किल्स र एक्सपिरियन्सको बारेमा कुरा गर्ने होइन। अब यहाँनिर चाहिँ के गरेछ भन्दाखेरि for the past 2 years I have worked as sales assistant at Busy Shoe Store which has enabled me to develop excellent customer service skills. अब यहाँनिर कस्टमर सर्भिस स्किल्स छ भनेर भनेको छ र त्यो चाहिँ त्यत्तिकै आएको होइन, 2 वर्षसम्म चाहिँ एउटा बिजी स्टोरमा काम गरेर आएको भनेर भनेको छ। त्यही भएर हामीले पनि सकेसम्म इक्जाम्पलसहित दिनुपर्ने हुन्छ आफ्नो स्किल्सहरूको बारेमा कुरा गर्दा होइन। यो त एकदम इन्ट्री लेभल सेल्स पोजिसन भएको भएर यहाँ थोरै लेखाएको छ, तर तपाईँहरूले तपाईँहरूको जबको रिक्वायरमेन्ट अनुसारले त्यहाँ के के मागेको छ त्यही अनुसारले आफ्नो स्किल्स कसरी कसरी छ र भनेर इक्जाम्पलसहित लेख्न सक्नुहुन्छ। यसमा चाहिँ के गर्न सकिन्छ भने यदि तपाईँहरूसँग एक्सपिरियन्स छैन भने पनि आफ्नो जुन सफ्ट स्किल्सहरू छ, communication skill, time management skills, त्यसपछि आएर ability to work in team हो, यस्तो यस्तो सफ्ट स्किलहरूलाई चाहिँ तपाईँले यहाँनिर मेन्सन गर्न सक्नुहुन्छ। र मेन्सन गर्दाखेरि कसरी मेन्सन गर्ने भने जस्तै कलेजमा चाहिँ म मेरो असाइनमेन्टहरू जहिले पनि डेडलाइनभन्दा अगाडि नै सबमिट गर्थेँ, त्यसले चाहिँ मेरो टाइम म्यानेजमेन्ट स्किल राम्रो छ र जबको रिक्वायरमेन्टमा पनि त्यो कुरा चाहिएको भएको भएर मैले चाहिँ एप्लाई गरेको भन्ने हिसाबले तपाईँले बुलेट पोइन्ट बनाएर राख्दा पनि हुन्छ यहाँनिर चाहिँ है त। अनि त्यसै गरी अघि मैले भने जस्तै मेरो चाहिँ टिममा वर्क गर्न सक्ने मेरो एबिलिटी छ। फर इक्जाम्पल हामीले चाहिँ 12 क्लासमा चाहिँ एउटा ग्रुप प्रोजेक्ट गरेका थियौँ र ग्रुप प्रोजेक्टमा चाहिँ हामीले XYZ result निकालेको थियौँ, हामीले यति यति अचिभ गरेका थियौँ, हामी चाहिँ क्लास टपर भएको थियौँ, हाम्रो टिम चाहिँ टप भएको थियो हो। त्यस्तो कुराहरू पनि तपाईँले रिफ्लेक्ट गर्दाखेरि हुन्छ है त। र भन्नुको मतलब यो सेक्सनको होल पर्पज चाहिँ के हो भने आफ्नो स्किल्स र एक्सपिरियन्सको बारेमा चाहिँ हाइलाइट गर्ने हो। र साथसाथमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ के गरेछ भने अरू कुराहरूलाई पनि बुलेट पोइन्टमा लेखाएको छ। र तपाईँले पनि के गर्न सक्नुहुन्छ भने त्यो जब एडभर्टिजमेन्टमा जाने र जब एडभर्टिजमेन्टमा के के मागेको छ त्यो कुराहरूलाई टिपेर आफूसँग भएको 4-5वटा स्किल्सलाई यसरी बुलेट पोइन्टमा राख्नुभयो भने तपाईँको इन्टरभ्यूको लागि कल आउने चान्सेस बढी हुन्छ। अब यो एउटा रिजन अर्को के पनि हो भने जस्तै कभर लेटर अघि मैले भने नि, कभर लेटरलाई चाहिँ भर्सक वर्ड फाइलमा पठाउनु, अनि त्यस पछाडि म बारम्बार भनिरहेको छु किवर्डहरू पिक गरेर राख्नु भनेर। त्यो चाहिँ किन भन्दाखेरि अहिले चाहिँ धेरै जसो कम्पनीहरूले चाहिँ सफ्टवेयर युज गरेर तपाईँको सिभी कभर लेटर हेर्ने गर्छ। यो रियल पर्सनले यो पढेको पनि हुँदैन। तपाईँहरूको त्यो किवर्डहरू म्याच कति पर्सेन्ट म्याच भयो त्यो आधारमा चाहिँ हायरिङ म्यानेजरकोमा त्यो सिभी तपाईँको कभर लेटर पुग्छ र त्यही अनुसारले चाहिँ उनीहरूले हेर्छ होइन। त्यही भएर सकेसम्म कभर लेटर सिभी दुइटैमा चाहिँ जब एडभर्टिजमेन्टमा मागेको कुराहरूको किवर्डहरूलाई चाहिँ मिलाएर राख्न सक्नुभयो भने त्यो चाहिँ भेरी इम्पोर्टेन्ट हो। त्यसपछि अब यहाँ इन्डिङमा के भनेको छ भने I would enjoy having opportunity to discuss my application with you and how I could use my skill to benefit your company होइन। अब इन्डिङ अघि भने जस्तै इन्डिङ गर्ने र इन्डिङमा चाहिँ के भन्नु पऱ्यो भने म चाहिँ तँसँग कुरा गर्न चाहन्छु भनेर लेख्नु पऱ्यो।